So hello and namaste guys, welcome back to my new video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो सन्चै हुनुहुन्न भने पनि यो भिडियो हेरिदिनु होला। सो आज चाहिँ म ग्याल्जेन र वाइफीको रियाक्सन भिडियो हेर्न गइरहेको छु। सो मन परेमा लाइक र सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै म यो भिडियो सुरु गर्न चाहन्छु। Let's go.
Serve गरौँ।
हाल नि त, पहिला चिया खानु पर्ला या, तर जाडो भएर।
चियाको कपहरू त सबै किचेको छ त, के हो यस्तै हो कि क्या हो डिजाइन?
म सोध्ने कि तिमी सोध्ने? म सोध्छु है। How did we meet?
PUBG mobile को थ्रु।
आजभोलि पब्जी मोबाइल लेजेन्ड अब हुन्छ नि त्यो के अरे यो फ्री फायरहरूले गर्दाखेरि धेरैको बिहे पनि भइसकेको छ क्या। अहिले चाहिँ फेसबुक जस्तै भइसकेको छ क्या यो फ्री फायरहरू भयो, पब्जी भयो, त्यस्तै होइन। धेरै म पनि फ्री फायरहरू खेलेको क्या, तर भएन यार, जिन्दगीमा केही गर्न सकिएन यार।
त्यही हो हुन त, अरू त के हो?
पब्जी मोबाइलबाटै हो।
त्यही हो, सोध नि त तिमी।
ए, what's one memory of us that always makes you smile?
खै त्यस्तो छ जस्तो लाग्दैन, याद गऱ्यो नि खै।
मलाई युकिलिली सिक्न मन छ भनेको थिएँ नि त, अनि उसले भोलिपल्ट चाहिँ अनि युकिलिली गिफ्ट गराएको थियो क्या, नभनिकन अरूको मान्छे लाइक डेलिभर गरिदिएको थियो घरमा।
मलाई त पोखरा जाँदा नि हो, मेन त त्यो भिडियो सुट गर्दाखेरि हो याद।
भिडियो सुट हराएको माया सुट गर्दा तिमी त एउटै सुटमा त थिएन,
थियो, बिहेको सिनमा थिएन म,
अन्त बेको सिनमा रमाइलो भयो। ठिक छ।
त्यही थियो। When did you realize you love me? भन नि त, अझैसम्म भएको छैन होला यो त।
खै त्यस्तो रियलाइजेसन त भएको छैन। ए तिमीलाई
फर्स्ट टाइम ब्लग खाँदा,
फर्स्ट टाइम के?
ब्लग खाँदा यस्तै
ब्लक खाँदाको जतिको पीडा होइन केही हुँदैन क्या। आफूले माया गरेकोले ब्लक गर्दाखेरि जतिको पीडा, यस्तो मन दुख्छ, यस्तो आँसु आउँछ, मलाई थाहा छ यार, गाह्रो हुन्छ।
थियो। पहिला बोल्न त बोल्थ्यो हामी है, म्यासेजमा बोल्थ्यो।
अँ
अनि मैले चाहिँ हावामा यत्तिकै गफ मात्र गरेँ होला सोचेर बोलेको थिएँ म पनि।
अँ
अनि पछि लाइभ स्ट्रिममा एउटा केटी प्रोफाइल के अरे प्रोफाइल राखेर आएको थियो,
यस्तो छ, त्यो एउटा केटी उसको लाइभ स्ट्रिममा, ए होइन होइन होइन, ए मेरो लाइभ स्ट्रिममा एउटा केटी आयो, अनि त्यसपछि त्यो केटीले चाहिँ "Please don't talk to Gyaljen" हो कि समथिङ के भनेको थियो।
तिम्रै लाइभ स्ट्रिममा
I'm his girlfriend भनेको थिएँ।
त्यस्तो के भने जस्तो लाग्यो,
अनि त्यसपछि ए भने, अनि मैले यस्तो ऊ र म बोल्थेँ त्यतिखेर, हामी टकिङ फेजमा थियो।
जस्ट बोल्थ्यो।
वाइफी चाहिँ कहिले नामै मैले अलिक सुनेको थिइनँ क्या, म पब्जी त्यति खेल्थिनँ र वाइफी के हो यो चाहिँ? वाइफी भनेको चाहिँ टाइटल निकनेम हो कि के हो, बुझ्न सक्दिनँ त मैले।
अनि त्यसपछि ए यो केटा त छ्या बोका रहेछ, यता पनि बोलाएछ उता पनि पुरा भएको थियो। अनि त्यसपछि
कस्तो अब होइन, यस्तै हो होइन। अब धेरै अब यस्तो प्यातार प्यातार गर्नेहरूको केटाहरू केटीहरू जे भए पनि त्यस्तोहरूको चाहिँ मन सफा हुन्छ अरे क्या। तर बोक्का भनेर सम्झिदिनु त भएन नि त बिचरा ग्याल्जेन।
तर त्यस्तो थिएन नि त।
मैले त उसलाई सिधै ब्लक गर्दै थियो, किनकि तिमीले मलाई के भनेको थियो, अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि बनाएको छैन रे।
मलाई त तिमी त हावामा बोले जस्तो लाग्यो नि।
अनि म त ल साँच्चीकै होला सोझो रहेछ
त्यति त भन्नु पर्दैन होइन, आफूले माया गरेको मान्छेलाई पाउनुको लागि अलिअलि झुट त बोल्दो रहेछ। जति झुट बोल्दिनँ भने पनि अलिअलि त झुट त जसले पनि बोल्छ क्या। माया गर्ने मान्छेलाई पाउनुको लागि झुट त थोरै त बोल्छन् क्या, मलाई पनि थाहा छ।
भनेको थियो। पछि त अनि कतिवटा गर्लफ्रेन्ड कतिवटा गर्लफ्रेन्ड।
पछि भने त मैले कतिवटा रे,
अँ
दुई तिनवटा थियो होला
हो, त्यो बेला मैले सबैबाट ब्लक गर्दा
दुई तिनवटा थियो अरे, कस्तो फेरि दुई तिनवटा मात्रै, दुई तिनवटा
मलाई कस्तो चित्त दुख्यो नि त। अनि त्यो बेला चाहिँ I think त्यही होला, रियलाइज भएको होला
मलाई चाहिँ।
मलाई पनि।
त्यही हो।
How did being with me change or shape who you are today?
Change me
अहिले तिमी जे छ नि त्यो लाइक मेरो के असर
चेन्ज त भइहाल्छ नि हौ। माया गरेको मान्छेले अब धोका दिँदाखेरि चेन्ज एउटा न एउटा चेन्ज भइहाल्छ नि हौ होइन। धोका पाउने मान्छेलाई थाहा हुन्छ क्या कति साह्रो हुन्छ भनेर, चेन्ज त भइहाल्छ नि।
छ र?
धेरै छ,
के छ भन न त नि।
कस्तो भन्नु, रिस अलिक कम भएको छ पहिलाभन्दा।
तिम्रो त रिस त झन् बढेको होला नि।
त्यही हो, पहिला पहिला धेरै क्लब जान्थेँ, अहिले चाहिँ कम भन्दा नि जानै छोडिसकेँ, मन पर्नै छोडिसक्यो।
के
अनि त्यही हो।
म चाहिँ उसले गरेर धेरै क्लब जाने भएको थियो, धेरै क्लब जाने भएको थियो, रक्सी खाने भएको थियो।
जडिया हो तिमी।
तर तिमीलाई भेट्नुभन्दा अगाडि म क्लब त जान्थेन, रक्सी पनि खासै खान्थेन।
तिमीलाई मैले क्लबमा पनि भेटेँ हो।
भेटेको हो, तर तिमी भएपछि चाहिँ तिमी सधैँ क्लब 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 भन्थ्यो नि त, अनि त्यसपछि अनि क्लब जान थालेको।
ठिक छ, पहिला कुरा।
अँ
Is there a song, place or smell that still reminds you of us?
Song त छैन। प्लेस
केटाहरूले एउटा कुरा नोटिस गर्यो, त्यो कपहरू चाहिँ कुचेको हो कि त्यही ऊ नै हो क्या, डिजाइनै त्यस्तै हो क्या। मलाई अघिदेखि भन्न मन थियो क्या।
प्लेस चाहिँ त्यो बौद्धको गल्ली गल्ली। अनि स्मेल चाहिँ अब छ छुट्टै, खै त्यो त एक्सप्लेनै गर्नु मिल्दैन।
गीत त त्यही हो, हराएको माया। अरू त त्यस्तै हो। प्लेस
प्लेस
स्काई क्याफे, त्यही हो।
मेरो पालि है। Looking back, what do you think we could have done differently?
तिमी भन त अगाडि।
कम्युनिकेसन होइन, अनि त्यसपछि धेरै बोलचाल,
कम्युनिकेसन नै भनौँ न अब, त्यही
अनि त्यसपछि त्यति हो। तिम्रो पनि त्यही त होला नि।
कम्युनिकेसन, झुटो नबोलिदिएको भए।
तिमीले
त्यही हो।
हो त्यो नि हो, तिम्रो पालि।
Do you sometimes miss me or some aspects of our relationship?
त्यो त अफकोर्स होइन, अलिकति प्रोटेक्टिभ थियो। अनि त्यसपछि जेलेस पनि, कहिलेकाहीँ त्यो जेलेस पनि मिस हुन्छ। अनि त्यसपछि
आरिस भन्ने त भइहाल्छ नि होइन, माया गर्ने मान्छेले आरिस चाहिँ गर्छ गर्छ क्या, त्यो चाहिँ लेखेर राख्ने हो कि भित्तामा टाँस्ने हो कि भन्ने कस्तै हो क्या त्यो चाहिँ। ट्याप्प लाएर भित्तामा टाँस्ने हो कि टाँस्दा हुन्छ
त्यति हो।
मैले भन्नु पर्दैन होला। लभिङ केयरिङ त्यस्तै
झगडा होइन,
राम्रो एस्पेक्ट भन्यो।
त्यो नि राम्रै थियो। म भन्छु, म सोध्छु ल। If we met as a strangers today, do you think we did still connect?
मलाई लाग्दैन।
मलाई लाग्दैन। तिम्रो पालो।
Are you happy with where we are now?
Yes.
Yes.
मैले यस भनेर यस भने जस्तो लाग्यो।
Yes.
ठिक छ, मेरो पालो होइन।
नहालिदिइरहेको थिएँ।
What do you always want me to remember if this was the last time we saw each other? भन न भन।
चिया कस्तो तितो भएको लास्टमा चाहिँ।
लास्ट क्वेसन पनि त्यही। भन भन, अनि म नि भन्छु।
खै म त भन्न सकिनँ। मुखमा आएन कि।
म भन्छु ल।
केटाहरूलाई।
जे थियो त्यो साँचो थियो, अनि त्यसपछि त्यति हो।
धन्यवाद। सधैँ खुसी रहनु अनि त्यही हो, राम्ररी बस्नु, त्यति भन्थ्यो होला।
तिमी पनि
मलाई पनि छाडी जाने मान्छेलाई यो म्यासेज होइन पुगोस्। सो सधैँ खुसी हुनु होइन, मभन्दा बेटर पाउनु, राम्रो पाउनु होइन, त्यही हो। मायाको अर्थ बुझ्यौ न, त्यति हो।
आफ्नो फ्युचरको अलिकति केयर गर्नु, त्यही हो। फ्यामिलीलाई अलिकति प्राउड बनाउनु, धेरै दुःख नदिनु, धेरै साथी साथी नगर्नु, त्यही हो।
दुईजना के छ अरू? अरू यो बाहेक कोही क्वेसन?
कहिले बिहे गर्छौ?
खै बे त अब आमाले गराइदिए मात्र,
ठिक छ, भयो। तिम्रो क्वेसन छैन?
तिमी चाहिँ कहिले गर्ने?
म त नगर्ने।
बे नगर्ने त भनिहाल्छ नि होइन।
त्यो त भने त सबको त्यही हो।
तिम्रो बिहेमा चाहिँ आउँछु।
तिमी नै भने आउनुपर्छ तिमी त भने।
भयो।